रामकोट प्रवेश गर्दैछौँ है। ल, जाम, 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 जाम। त्यहाँ मोचो जेचो हिकुदा मले?
प्याकेज 1200।
प्याकेज 1200 काजनो। होसी भित्री हिरले?
होसी भित्री अनि रनखी अब चिजी साबुन है।
हजुर।
अनि फेरि होटो मुकी जेके गाइकी मुकी, अनि होटो गोराका खाजा, अनि लोकल स्या छनी क्या।
हेलो, हेलो, सम्पूर्ण नमस्कार। तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा वेलकम गर्न चाहन्छु। यतिखेर हामी काका, दाइ, भतिज भएर हामी तनहुँ जिल्लाको एकदमै चिरपरिचित ठाउँ, बन्दीपुर गाउँपालिकामा पर्ने रामकोट गाउँ घुम्नको लागि हामी आएको छौँ। यहाँ हाम्रो काका हुनुहुन्छ यतापट्टि, र यतापट्टि हाम्रो दाइ विदेशबाट आउनुभएको। अब छुट्टी पनि सकिन लाग्यो अरे। कति दिन छ बाँकी?
10 दिन होला।
10 दिन। यतापट्टि भतिज हिरो, चस्मा आँखा देखेछ?
देख्यो, देख्यो।
हँ?
बुझेँ कि बुझेँ।
ल है। अब रामकोट गाउँ चाहिँ लगभग अब आउन लागिसकेको छ, किनभने ऊ त्यहाँ पर एउटा गेट छ क्या, त्यसले जनाउँछ कि अब रामकोट गाउँको जानको लागि वेलकम भनेर एउटा गेट राखिएको छ। बाटो यहाँबाट रहेछ। तपाईँहरू दमौलीबाट अथवा यो पृथ्वी राजमार्गबाट आउँदै हुनुहुन्छ भने यो बाटो दुईवटा बाटो छ। तलबाट आउँदा चाहिँ नि देब्रे बाटो नजानु होला, यो दाहिने बाटो चाहिँ नि। फेरि यहाँ पनि एउटा दुईवटा बाटो छ कि, यतापट्टि जानु भएन दाहिने, यतापट्टिको बिचको बाटो जानुपर्छ। ल, अब पनि हामी रामकोट गाउँ जाँदैछौँ। ल अनिस, ल हिँड ल, बिस्तारै हिँड। ल, तपाईँहरू रामकोट आउँदा चाहिँ नै छिर्कनबाट, पृथ्वी राजमार्गको छिर्कन बजार छ, त्योबाट चाहिँ नि तपाईँहरू रामकोट गाउँ आउन सक्नुहुनेछ। अलिअलि बाटो चाहिँ नि अफरोड छ, तर त्यति हिलो, त्यस्तो धुलो, त्यस्तो केही पनि छैन। बाटो राम्रै छ छिर्कन आउनु, यो रामकोट आउनको लागि है। ल, यहाँ चाहिँ एउटा यसरी एउटा यो गेट बनाएको छ है, यो पाहुनाहरूको लागि। ल, अब हामी रामकोट प्रवेश गर्दैछौँ है। ल, जाम, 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 जाम। ल, बाख्रालाई बरु अलिकति झ्याप्नु चाहिँ क्या हो। है, हामी चाहिँ नि रामकोट गाउँ छिरिसक्यो है। ल, अब यो पहिलोचोटि हो मेरो यो रामकोट गाउँमा। है त, कस्तो छ रामकोट गाउँ ए त्यहाँबाट गएपछि बन्दीपुरको कहाँ पुग्छ त? हो, त्यति धेरै टाढा छैन होला नि। कति 20 मिनटमा पुगिन्छ? अनि हाम्रो शम्भु सरको घर कता हो? ए ल ल ल ल। ए ल, फाइनल्ली हामी चाहिँ नि यो रामकोट गाउँमा आइपुग्यो है। ल जाउँ, लागौँ। ल अब कताबाट हो घुम्ने यसो गाउँ? ल यसरी जाउँ है त। ल हामी चाहिँ नि ल बाइक पार्किङ यहाँ भइसकेको छ, यो पार्किङ। ल हामी चाहिँ नि अगाडि जाँदैछौँ। अब यो विशेष त यो रामकोट गाउँ भन्ने बित्तिकै एकदम मगरहरूको बस्ती, मौलिक ठाउँहरू रहेको छ यो मगरहरूको। त्यो कारण गर्दा यहाँ चाहिँ नि अहिले बढी मात्रामा होमस्टेमा रमाउने खानेहरूको क्रेज रहेको छ। ल अनिसको चाहिँ नि यो पहिलोचोटि हो कि दोस्रो तेस्रो के हो? पहिलोचोटि हो। ल हाम्रो दाइ पनि पहिलोचोटि होला। कहाँकै छु?
मेरो पहिलोचोटि रामकोट जानु पहिला।
ए पहिला राम्यो? ए मेरो नि फर्स्ट हो रामकोट त।
मेरो सेकेन्ड।
ए ल एकदमै हामी यहाँ देख्न सक्छौँ यी सिँढीहरू टक टक हिँड्नको लागि सिँढी छापेको छ यहाँ। ल यहाँ माथि चाहिँ नि के अरे यो आन्तरिक पर्यटकहरूको लागि चाहिँ नाचगान छ जस्तो लाग्यो। के छ यहाँ पाहुनाहरूको लागि नाचगान हो? ए त्यता पनि जानुपर्छ, यता हो जाँदा अन्त माथि। अँ खै त म अगाडि हिँड्छु। ल है साथीहरू, यहाँ माथि त नाचगान हुँदैछ है। ल यहाँ यो होमस्टे। ल यहाँ चाहिँ नि पर्यटकहरूको लागि नाचगान कार्यक्रम हुँदै रहेछ है। हामीले पनि यो रामकोटमा आएर नाचगान कौरा हेर्ने अवसर मिलेको है। लौ यता त रमाइलो रहेछ नि त। ल यता त ल कति राम्रो बस्ती है। ल धेरै राम्रो राम्रो घरहरू यसरी सजिएको रहेछ। ओहो डाँडा त। ए ओहो ल यहाँ त जो आए पनि welcome हो क्या हो? हो ल तपाईँलाई धन्यवाद है त। एकछिन है त पैसा हेर्न पर्ने भयो। ल भयो, ल भयो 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 भयो। हामी त त्यसै आयो हो के अरे। ए हजुर हजुर नमस्कार। ल यो पहिलोचोटि रामकोटको भ्रमण, यो पहिलोचोटि रामकोट आउँदैछौँ हामी। एकदमै अहिले चाहिँ होमस्टे रहेछ, त्यो कारण गर्दा घरहरू पनि एकदमै सजाइएको छ है, एकदम सफा सुग्घर। यसरी यो पनि यो गोठहरू पनि एकदम सफा देख्न सकिन्छ। ओहो क्या दामी के यो, कति राम्रो ऊ रहेछ कि। धेरै राम्रो छ। हामी दमौली बेलबास यता पाहुना खाना आउँदा यसो रामकोट घुमौँ भनेर आयो कि। ल यतापट्टि देखिने ठाउँ के होला यो ठाउँ?
हजुर? ए, झारगाउँ। ए, सेराटार झारगाउँ। ए। ए, ओ, त्यो उताको साम्दीको ऊ होइन? त्यो पुल? ए। ल साथीहरू, तपाईँहरू पनि रामकोट गाउँ घुम्न लागि आउन सक्नुहुनेछ। यो धेरै टाढा छैन, पृथ्वी राजमार्गबाट यो छिर्कन भन्ने ठाउँबाट र बन्दीपुर, माथि बन्दीपुरबाट पनि हामी यहाँ रामकोट जोडिन सक्छौँ। अब जाउँ, जाउँ, यता छैन। यतै, यो जता पनि गए नि हुँदो रहेछ कि। यसै सबै यसै त्यही छ, जम्मै जोडे छ उता। यस्तो रहेछ कि, जताबाट हिँड्दा नि यस्तो छ कि। ए, एउटा घर घुम्ने रहेछ यो त। कहीँ हुन्छ रे क्या। हेलो। यो डाँडोलाई के डाँडो भनिन्छ? यसरी अल्गो रहेछ त। ओ, यो डाँडोलाई के? ए, रामकोट लेक डाँडा। नाको मगरको आले? ए, आले मगरको। इनाचो दिनदिनै पाहुना रामुन मुले? चिजो होमस्टे आले?
रामकोट समुदाय होमस्टे, छिमेकी चाहिँ एकदम डेली रामुन लेके रहेछ।
ए, छिनी र दमुली लागि र मिसकी है? भना कानी चिनी जीवन। कान्न होला कि उन राज नाले दमुली लागि? इना राज माले कान? कान चाहिँ नि इला पाहुना झिकिरहेछ, रान राना इला चाहिँ नि यसो फेरि घुम्ने चाहिँ डिमरा झल्के। कान चाहिँ इला माका चाहिँ माला छिर्कन ला।
ए। इला दिनदिन रानी।
ए।
अनि त्यो खैनी वरा छोजेका 17-18 जना।
हजुर, हजुर।
अनि फेरि खैनी रानी, पिसिनी। अनि फेरि छिनी।
अनि होमस्टेहरू।
नुरे नुरे छेना, ए। फेरि अर्को टोली फेरि समय राखिदिन्छ।
ए, भनेपछि इनाचो पहिल्यै न आची एक भरिले चाहिँ सेड्युल।
जा।
ए, कुजा मुले इना होमस्टे मोचो जेचो हि कुजा मले?
प्याकेज 1200।
प्याकेज 1200 काजनो।
जा।
होसी भित्री हिरले?
होसी भित्री अनि रानखी अब चिजे साबुन है।
हजुर।
अनि फेरि होटो मुकी जेके गाइकी मुकी अनि होटो गोराका खाजा अनि लोकल स्या छानी क्या खाना खाता।
ए।
अनि छुट्टो मासु र जरा सिसेनी गाडीले छुट्टो रकम।
छुट्टै लाले होसे। ए। अब जब नाचगान जामु जाचो र छुट्टै लाले।
लाइले। चार्ज चाहिँ नि 3000 लेखन।
इसे नाचगान जाचो, जाचो।
इसे कुछ मेरा भन स्याकेर छ रे। अनि कानको टनाक परे, कानको कल्चर टनाक परे है। मौरी अनि चाहिँ नि अब 3000 लगाइदियो।
भनेपछि इसे स्याचो मेला कुने एकेले?
इसे मेला कुने एके।
ए, ल है, ल, धन्यवाद ल। ल साथीहरू, त्यो अगाडि चाहिँ एकदम कौरा जम्ती कौरा नाच हुँदैछ है, हामी त्यहाँ जाँदैछौँ। इला घुम्ने कि रहेछ, इला ठ्याक इनाचो नाचगान लेसे क्या। ए, ल, ल, छान्ने नि।
गाउँ डुल्न आएको तपाईँहरू यहाँ कार्यक्रम रहेछ, फेरि ठ्याक्कै देख्यो कि
के बिहान होइन खानासाना
कहाँ खाना खानु खाएर नि हो कि कहाँ खान सक्ने भने यहाँ यसो रमाइलो देखेर खिचेको कि मैले।
रामकोटे साली कि भनिदियो। साँचो बेलौटी पाकेको छ कि काँचो?
भर्खरै फलेको।
हावाले डाली लड्कायो, बैगुनी मायाले मुटु चर्कायो।
रामकोटको एउटा विशेषता भनेको चाहिँ नि हरेक घर घरमा जानको लागि चाहिँ यसरी यो बाटोहरू बनाएको रहेछ। यो चाहिँ एकदमै मन पर्यो है। जताबाट घुमेर पनि निस्किन सकिन्छ क्या। ल धेरै सेसो ठाउँ रहेछ है रामकोट छ। ए धेरै मनपर्छ होला। कर स्याबुङ छ भन, लाफाको स्याबुङ। अनि ल होमस्टेले चाहिँ नि यहाँको गाउँ बस्तीका मान्छेहरूलाई एउटा आन्तरिक रूपमा चाहिँ एउटा जागिर मिलेको अवस्था पनि छ, आम्दानीको स्रोत पनि बनेको छ होमस्टेले गर्दा। यस्तै होमस्टे सबै ठाउँमा खोल्न सक्यो भने धेरै राम्रो हुनेछ। अरूभन्दा इसे सिँढी चाहिँ जताततै ठ्याक्क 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 है। ल है, यो रामकोट गाउँमा चाहिँ एकदमै रमाइलो प्लस शीतल, धेरै राम्रो लाग्यो यो ठाउँ चाहिँ नि। तपाईँहरू आउनुभएको छैन भने आउनु होला घुम्नको लागि, धेरै टाढा पनि छैन यो ठाउँ चाहिँ।